सैनोरी टिलकाजे, सैनोरी टिलकाजे।
जुनी जुनीलाई ङाला माया किलाई, जुनी जुनीलाई ङाला माया किलाई, चोखो माया सैनोरी थेला खाजे, सैनोरी थेला खाजे।
पोरेट पारबा चक्या जबनर सैङल तोदिबा। ओ पोरेट पारबा चक्या जबनर सैङल तोदिबा। बर पिपल धुबै ङ्योला माया छाबा सैनोरी थेदिबा।
जुनी जुनीलाई ङाला माया किलाई, चोखो माया सैनोरी थेला खाजे, सैनोरी थेला खाजे।
हे सुनारी मै जाउन डाँडै काटेर, हे सुनारी मै जाउन डाँडै काटेर, तिम्रो शिरमा दुई चुल्ठी बाटेर।
हे सुना मै जाउन डाँडै काटेर, घरकालाई के भन्नु ढाँटेर।
हरि मै लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन। लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन।
मैमै रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
रातमा आउने जुन भन्दा दिनको घाम घमाइलो, जहाँ जान्छौ माया तिमी त, दिलाउँछ मलाई रमाइलो।
नौजाले रुमाल मैलो भो, धुम्बानी खोली सुकेको, कलिलो जोबन देखेर दुनियाँ पछि लागेको।
हे सुनारी मै तिमीलाई छेउमै डाकौँला, मेरै काखमा टपक्कै राखौँला।
सुन मैमै तिम्रो नक्कली पारा, जबरजस्ती फकाउन छाड।
हरि मै लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन। लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन।
मैमै रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन।
मैमै रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
जिन्दगीको के लिन्छौ टेन्सन।
मनको माया धनले पाउँदैन।
हे रिम थुमे प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रिन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे। प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रिन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे।
हो, मैमै थुमै प्रेतना रोदिरी, प्रेतना रोदिरी, रिस राग पैतलै न्होरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे। प्रेतना रोदिरी, प्रेतना रोदिरी, रिस राग पैतलै न्होरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे।
मादल राना झौरिङ्यो सेना, दुःखलाई सुख दो मैदिन, हो दुःखलाई सुख दो मैदिन।
दुःख योबा चुकर्म मुना, नासा ठोरी छिसिलै टिल्तुना, हो नासा ठोरी छिसिलै टिल्तुना।
रिम थुमे प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रिन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे।
प्रथम चाहिँ नि हाम्रो चाहिँ नि सानो छोटो सर्टमा चाहिँ नि हामीले चाहिँ नि यो एजेन्डा राख्यो प्रोग्राम। कसैलाई खबर गर्नु पाएन, त्यसमा चाहिँ नि कसैलाई ठुलो मन नगर्नु होला।
सताइस होइन?
त्यही भएर चाहिँ नि आज हाम्रो चाहिँ नि हाम्रो गुरुङहरूको रीतिरिवाज अनुसार चाहिँ नि यो टिका फुकाउने कार्यक्रममा चाहिँ नि हाम्रो दाइहरू, अग्रज दाइहरू, मेरो छोरा, भेना, दिदीहरू मात्रै यहाँ उपस्थित भएर धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। ग्याछो। जय तमु चलो तमु समाज।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ज्वाइँ अमर गुरुङको शुभ ढोगभेट कार्यक्रममा उपस्थित सम्धी खलक र मेरो आमा, दाइ भाउजूहरूलाई हार्दिक नमन गर्न चाहेँ। र यो ढोगभेट कार्यक्रम उसरी मेरो छोरी र ज्वाइँको विवाह, शुभ विवाह 2061 साल असारको 28 गते भएको थियो। करिब अहिले 19 वर्ष बितिसकेको छ। तर समय अनुकूलता, समय त्यस्तै हुने रहेछ, कुनै बेला के नमिल्ने, कुनै बेला के नहुने, कुनै बेला परिवार नजुट्ने, त्यसले गर्दा गर्दा हामी चाहिँ 19 वर्ष पछाडि चाहिँ मेरो छोरी र ज्वाइँको चाहिँ सानो ढोगभेट कार्यक्रम राखेका छौँ। र यस ढोगभेट कार्यक्रममा उपस्थित भइदिनु भएकोमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रमको प्रमुख अतिथि मेरो छोरी र ज्वाइँलाई चाहिँ यहाँ मञ्चमा आसन ग्रहण गर्न हार्दिक निमन्त्रण गर्न चाहन्छु।
के अरे, ज्वाइँ उता, छोरी यता।
र सम्पूर्ण यो उपस्थित मेरो सम्धी खलकज्यूहरू, मेरो बा आमाहरू, दाजुहरूलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गरेँ। र यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन मेरो आदरणीय दाजु क्याप्टेन बुद्धिबहादुर गुरुङजीलाई यहाँ मञ्चमा मन्तव्य राखिदिन, स्वागत मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा छ्याँजालो नमस्ते। र आज यो शुभ अवसर जुटेको दिन पनि राजै भन्नुपर्छ। र आजको यो ढोगभेट कार्यक्रममा हाम्रो दुईजना परिवार भेला भएको छ। दुईजना परिवार भन्नाले माइती पक्ष र घर पक्ष, मेरो सम्धीज्यूहरू र मेरो घर परिवारका आमा बाउहरू, दाजुभाइ, दिदीबहिनी सबै। हामी यो जुट्ने पनि एउटा सौभाग्यको कुरो हो। र पहिला हामी कास्की जिल्ला र स्याङ्जा जिल्ला भन्ने धेरै टाढाको सम्झिन्थ्यो। अहिले यो भौगोलिक हाम्रो यातायात दूरसञ्चारको कारणले गर्दाखेरि पृथ्वी खुम्चिएको अवस्था छ। त्यस कारणले हामी कहाँको कहाँको भइकन पनि अहिले स्याङ्जा जिल्ला र कास्की जिल्लाको यो सङ्गम थलो हामी पोखरा हुन गएको हुनाले हाम्रो ज्वाइँ साहब र छोरीको सङ्गम मिलन भयो। र आज यस सङ्गम मिलनमा पाल्नुहुने सम्पूर्ण आफन्तजनहरूलाई हार्दिक स्वागतको साथमा सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र हाम्रो मिलन भनेको यो परम्परा हो, पहिल्यैदेखिको चलिआएको कुरो हो। र बिहा त हाम्रो ज्वाइँ र छोरीको बिहा अहिलेभन्दा 19-20 वर्ष पहिल्यै भइसकेको हो। तर हाम्रो चलन चल्ती अनुसार तमुमै चल्ती छेत्री बाहुनको उतिखेरै गर्छ। उनीहरूले बिहा गर्दाखेरि नै उनीहरूले कपाल सपाल खुक्रेर सबै उपास राखेर गर्छ। तर हाम्रो त्यो चलन छैन। र आजबाट बल्ल बिहाको लगनगाँठामा सम्पन्न भएको हामीले ठान्दछौँ। यस अर्थमा सबैजनालाई यो हाम्रो रीति हो, रिवाज हो यो। र हाम्रोभन्दा पछाडिको पिँढीले पनि योलाई हामीले यो संस्कारलाई जीवित राख्नुपर्छ र हाम्रो पछाडिको पिँढीले पनि फलो गरोस् भनेर हामीले यसलाई सञ्चालन नै गर्दै आइरहेको छ। त्यस कारणले सम्पूर्णलाई म जो जति जस्तो स्थितिमा आए तापनि हाम्रो परिवारले अब यसलाई राम्रोसँग सहज स्वीकार गर्नुपर्छ, सम्धीज्यूहरूले पनि र मेरो घर परिवारले पनि। हामीहरू यो दुई परिवारको सङ्गम हो। यसलाई मिठो तितो केही नमानिकन यसलाई मिठो रूपमा हामीले यसलाई सङ्गम थलो मानेर सबैले हाम्रो मिलन केन्द्रलाई एकदम जीवित राख्नुपर्छ भन्दै आजको यो कार्यक्रमलाई सम्पूर्ण इष्टमित्रलाई सुस्वागतम, स्वागतम, स्वागतम भन्दै म मेरो दुई शब्द यहीँ नै विराम दिन्छु। जय हाम्रो सङ्गम परिवार।
हाम्रो चारवटा बाजेहरूमा हामी 12 आमाहरू मात्रै छौँ। हाम्रो चेलीबेटी फुपूहरू पनि कोही छैन। फुपूहरू मात्रै एकजना, मेरो जेठा बाजेको चाहिँ तिनवटा बाउहरूमा एउटा मात्रै छोरी हुनुहुन्छ, मेरो दिदी, आदरणीय दिदी धनश्री गुरुङ। फुपूहरूमा एकजना मात्रै हुनुहुन्छ। अरू बाजेहरूको फुपूहरू, छोरीहरू कोही पनि हामी चाहिँ आज चाहिँ यो कार्यक्रममा चाहिँ समेटेका छैनौँ।
यसमा यो अन्यथा लिने कुरो पनि भएन। हाम्रो अब यदि फुपूहरू, दिदीबहिनीहरू सबै समेट्ने भनेदेखि धेरै पनि थियौँ, हाम्रो खलक धेरै छ। तर त्यसमा चाहिँ हामीले त्यो दिदीबहिनीहरू, फुपूहरू पनि समेटेको छैन। मात्रै मेरो तिनवटा बाउमा एउटा बाउको एउटै दिदी मात्रै हुनुहुन्छ अहिले, दिदीलाई मात्रै हामीले समेटेको छौँ फुपूहरूमा। भन्दै हाम्रो यो ढोगभेट कार्यक्रम गर्नुभन्दा पहिला यो कार्यक्रममा हजुरले खाजा खाइसक्नुभयो होला। र यो ढोगभेट कार्यक्रम हुनुभन्दा पहिला हाम्रो गोत्र सार्ने कार्यक्रम हुन्छ। यो गोत्र सार्ने कार्यक्रम भन्नाले हाम्रो हुन त अब धार्मिक दस्तावेज त के छ, तर हाम्रो पहिलादेखिको चलन चल्ती संस्कार अनुसार चाहिँ जबसम्म ढोगभेट गर्दैन, गोत्र सार्दैन, तबसम्म चाहिँ आफ्नै माइती गोत्रमा हुन्छ अरे भन्ने मान्यताले गर्दाखेरि आज हामी मेरो छोरीलाई, हाम्रो छोरीलाई हजुरहरूको गोत्रमा सार्न गइरहेका छौँ। हुन त छोरीको चाहिँ एकदमै फलिरहेको छ, फुलिरहेको छ, नातानातिनी भइसकेको छ, धेरै राम्रो छ। फेरि पनि यो गोत्र सारेर अझै पनि उन्नति प्रगति अझै भएर जाओस्। छोराछोरीहरूको चाहिँ तपाईँको आय आर्जनहरू छिट्टै खान पाओस्, राम्रो राम्रो बाटोहरू चाहिँ मेरो नाता नातिनीहरूले एकदमै अध्ययनक्रममा विद्वान बनोस् भन्न चाहन्छौँ। त्यही भएर आज हामी यो मिति 2082 साल मङ्सिरको आज 18 गते, आज पूर्णिमाको दिन रहेछ। पुण्यतिथिको दिनमा चाहिँ छोरीलाई, हाम्रो छोरीलाई हजुरको हातमा, हजुरको गोत्रामा चाहिँ हामी सुम्पिरहेका छौँ। भन त अब यो अब हुन त 19 वर्ष भइसक्यो, एकदमै राम्रो भइरहेछ। यो गोत्र सारिरहँदाखेरि पाले पुण्य मारे पाप भन्छ, त्यो चाहिँ हाम्रो पहिलेदेखि भन्दै आएको हो। त्यो चाहिँ अब हाम्रो छोरी ज्वाइँमा चाहिँ एकदमै राम्रो छ, त्यो भनिराख्नु पर्ने कुरा पनि भएन। फेरि पनि यो हाम्रो पहिल्यैदेखिको चलन चल्तीलाई अब मान्यतालाई चाहिँ मान्दै आएर हामी चाहिँ आजबाट चाहिँ हाम्रो छोरीलाई तपाईँहरूको गोत्रामा चाहिँ दिन गइरहेको छु। जसरी यो दियो चाहिँ अँध्यारोलाई उज्यालो बनाउँछ, त्यस्तै मेरो छोरी ज्वाइँको यो दियो चाहिँ यो जीवन चाहिँ एकदमै उज्यालो भएर जाओस् भन्न चाहन्छु। भन्दै अब हामी चाहिँ यो गोत्र सर्ने कार्यक्रममा गइरहेको छु। यसमा चाहिँ मेरो आदरणीय दाजु र भाउजूलाई चाहिँ यहाँ मञ्चमा निम्ताउन चाहन्छु। यो जति हामी सम्धी खलकबाट, मेरो भाइ खलकबाट बाबा आमा, मेरो बाजेहरू, भाइ बुहारीहरू उपस्थित छौँ। राखेर मेरो छोरी, मेरो आदरणीय पूजनीय दाजु मिनकाजी गुरुङ, मेरो भाउजू पूजनीय भाउजू हिमा कुमारी गुरुङको सुपुत्री, ज्वाइँ अमर गुरुङ, अहिले सम्धीज्यू स्वर्गमा हुनुहुन्छ इन्द्रबहादुर गुरुङ र सम्धिनी लक्ष्मी कुमारी गुरुङको सुपुत्र, कान्छो सुपुत्र अमर गुरुङको हातमा हामी गर्भ गोत्रबाट आत्रेय गोत्रमा चाहिँ, हजुरको गोत्रमा चाहिँ तपाईँहरूको काखमा, तपाईँहरूको हातमा चाहिँ मेरो छोरीको हात सुम्पन, हाम्रो छोरीको हात सुम्पन गइरहेको छु। यसलाई चाहिँ स्वीकार्नु होला भन्न चाहन्छु। आजबाट चाहिँ
दुईटाले हाल्छ न, माथि माथिबाट एकै तालमा
ल, आजबाट चाहिँ एकदमै हामी यो औपचारिक रूपमा चाहिँ हामीले छोरीलाई चाहिँ हजुरको गोत्रमा चाहिँ दिइसकेका छौँ, स्वीकार्नु होला।
रोने होइन नि, राम्रो दिन पनि होइन, नाति नातिना भइसकेपछि हाम्रो यो परम्परालाई फलो गर्ने भन्ने कुरो मात्रै हो नि, नत्र त उनीहरूको उज्यालोपन त भइसकेछ, सबै उज्यालोपन भइसकेछ।
वरतर्फबाट ल्याएको र वधुतर्फबाट ल्याएको सगुन चाहिँ सार्ने कार्यक्रम हुन्छ।
यो पनि हातमा।
ल, चक्लेट यता आउनुहोस्, चक्लेट।
हाम्रो यो गोद्रा सार्ने, सगुन सार्ने कार्यक्रम चाहिँ समापन भइसकेको छ। अब हामी वरको तर्फबाट हाम्रो सम्धीज्यूले केही शब्दहरू राख्नुहुन्छ, धैर्य भएर सुनिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
मेरो नाम भारत कुमार गुरुङ हो। म तपाईँहरू साङ्जेली जस्तो त हामी त बोल्नु जान्दैन, कास्कीले त होइन, कास्कीले त सिधा हुन्छ भन्ने कुरा तपाईँहरूले पहिल्यैदेखि सुनेको छ। तर यति साह्रो तपाईँहरू जस्तो प्रश्न बोल्नु त सक्दैन। भए पनि समयको परिस्थितिले गर्दाखेरि जानी नजानी पनि एक दुई शब्द मेरो सम्पूर्ण सम्धीज्यूहरू या सम्धिज्यूहरूको सामुन्ने म एक दुई शब्द भन्न चाहन्छु। केही त्रुटि हुनसक्छ, त्यसमा म क्षमा प्रार्थना चाहन्छु। अब तपाईँहरूको गोद्रा, अब गोद्रा त बराबर किन भनिरहने होइन, गोद्रा भन्ने चिज चाहिँ नि कोही जमानामा जस्तै अरू अरू जातको जो बाजा बजाएर गर्ने थियो, त्यो बेलामा गोद्रा सार्दाखेरि बाजा छिटो छिटो बजाऊ भन्ने एउटा कहावत पनि सुनेको थियो होइन। त्यही भएर बार बार गोद्राको किन कुरा गर्ने। अब तपाईँहरूको गोद्राबाट हाम्रो चाहिँ नि गोद्रामा आएपछि तपाईँहरूको चेली हाम्रो झोलीको देउता भयो। हामीले चाहिँ नि अन्यथा चाहिँ नि बुहारी भयो, बुहारी सोचेर हामीले व्यवहार गर्ने छैन। हाम्रै छोरी बेटी बहिनी जस्तो चाहिँ नि सोचेर चाहिँ नि व्यवहार गरिरहेको छ र भइरहेको छ भनेदेखिलाई यो हाम्रो चाहिँ नि यो संसारको परम्परादेखि भइरहेको रीतिरिवाज, गोरुको कर्म र चेलीको कर्म होइन, त्यसले कहाँ कहाँ पुऱ्याउँछ। त्यस कारणले यो अन्यथा तपाईँहरूले नसोच्नु होला, हामी पनि सोच्दैनौँ। तर तपाईँहरू जस्तो सिपालु त हामी त छैन, कास्कीले त लाटाहरू हुन्छ। त्यस कारणले धेरै जति 10 हातको 12 हातको चाहिँ रस्सीबाट पनि गाँठो एउटै हो भन्ने कुरा पनि एउटा उखान छ। भनेदेखिलाई धेरै शब्द किन गरौँ र आजभोलि बजारमा बस्ने मान्छेलाई धेरै व्यस्तै भन्छ। त्यही कारणले मेरो दुई शब्द तपाईँ सम्धिज्यूहरूसँग चाहिँ नि प्रार्थना गर्न चाहन्छु। हाम्रो चाहिँ भेटघाट र यो आजैदेखि चाहिँ हाम्रो सम्धिज्यूहरूको चाहिँ सबै परिचय सबै हुने यही अवस्थामा हो कि राम्रै काममा कि नराम्रै काममा भेट्ने अब हाम्रो बाचा गर्दै हामी धेरै सामसामा बचत सबै हाम्रो चाहिँ सम्धिज्यूहरू फेरि फेरि यस्तै राम्रो कार्य क्रियाकार्यमा चाहिँ हामी भेट्नु पाऊँ। जय नेपाल।
भनेर चाहिँ हामी व्यवहार गर्नेछौँ। त्यस्तै हाम्रो पनि ज्वाइँ होइन छोरा हो। हामी ज्वाइँलाई चाहिँ हामी छोराको रूपमा लिएर हामी हाम्रो हरेक हाम्रो भाइहरूमा चाहिँ भलाकुसारी गर्नु पर्दाखेरि हाम्रो छोराको रूपमा लिएर हामी चाहिँ भलाकुसारी गर्ने गर्छौँ। त्यही भएर हाम्रो ज्वाइँ होइन छोरीको छोरा, ज्वाइँ होइन छोराको रूपमा चाहिँ हामी ग्रहण गरेका छौँ भन्न पनि हामी चाहन्छौँ। भन्दै हाम्रो यो गोद्रा सार्ने कार्यक्रम चाहिँ यहीँ समापन भइसकेको छ। यसपछि चाहिँ हाम्रो ढोगभेटको कार्यक्रम रहन्छ। ढोगभेटको कार्यक्रममा सबभन्दा पहिला मेरो छोरी पुष्पा गुरुङ र ज्वाइँ अमर गुरुङको बज्याआमा, उहाँले चाहिँ टीका लगाइदिनुहुन्छ। क्रमबद्धमा हामी चाहिँ परिचय पनि गर्नेछौँ। सम्धीतर्फको, वरतर्फको र वधूतर्फको परिचय पनि गर्नेछौँ र ढोगभेट कार्यक्रम पनि हुनेछ। भन्दै अब हामी मेरो पूजनीय आमाले चाहिँ नातिनीलाई र ज्वाइँलाई चाहिँ, नातिनी ज्वाइँलाई चाहिँ टीका लगाएर ढोगभेट कार्यक्रम सुरु हुन्छ र आशीर्वाद दिने कार्यक्रम हुन्छ भन्दै।
ए, नरोइ बाबु, छोरी नरोने होइन आज त।
रुने होइन नि आज त। यस्तो राम्रो खुसीको दिन पनि कहाँको एकदम हाँसेर आज त दुईटाको जोडी एकदम
मा चाहिँ छोरी पुष्पा गुरुङको बाबा मितकाजी गुरुङ र आमा हिमा कुमारी गुरुङले चाहिँ छोरी ज्वाइँले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ।
This one?
बोलाएर आशीर्वाद दिने क्रम जारी नै छ।
धेरै राम्रो राम्रो भएर जाओस्, छोराछोरी सबभन्दा पछि छोराछोरीको चाहिँ अर्को चाहिँ छिटो
त्यसको पश्चात साइला बाबा र साइली आमा तयार हुनुहोला।
जसरी तिमीले चाहिँ माथि समेट्न सक्ने खुसी बनाउन सक्ने।
साइला बाबा दिलबहादुर गुरुङ र साइली आमा
संस्कृतिलाई चाहिँ उसले चाहिँ कतिको हजुरहरूसँग चाहिँ रिझाउन सक्यो, त्यो चाहिँ छोरीकै हातमा छ होला भन्न चाहन्छु। आदरणीय पूजनीय वयोवृद्ध बाबा पूर्णवीर गुरुङ पूर्व पञ्चायतकालमा प्रधान पञ्च पनि हुनुहुन्थ्यो। मेरो बुवाले चाहिँ छोरी नातिलाई चाहिँ आशीर्वाद दिन आइराख्नु भएको छ।
सबै चाहिँ फलानाको ज्वाइँ, फलानाको छोरा नातिले यस्तो राम्रो काम गर्यो भन्ने सबले सुन्न पाऊ। यो चोला दोबारा पाउँदैन, दुई दिनको चोला हो। अहिलेसम्म एकदम राम्रो गर्दैछ, अझै पनि हाम्रो आशीर्वादले अझै राम्रो देख्न पाओस् बाबु है, हाम्रो आशीर्वाद लाओस् है। यस्तो दिन फेरि यस्तो दिन
परेको भन्नाले हुनाले मैले मेरो छोरा एडेन गुरुङलाई चाहिँ यहाँ दिदी भिनासँग आशीर्वाद दिन बोलाएँ। एडेन, ए ओके, धन्यवाद छ मेरो भाइ।
अब सानोले नि के टिको लगाइदिनु।
ल अलिकति छोराले चाहिँ रोल काट्यो, रोल मिच्यो है, किन जब चाहिँ कलेज मेरो छोरा भाइराजा गुरुङ संयोगवश अहिले बहिनीको यो शुभ भेट शुभ ढोकभेटको कार्यक्रममा चाहिँ उपस्थित भएको छ। त्यही क्रममा चाहिँ भाइलाई बाबु छोरालाई पनि यहाँ चाहिँ बाबा आमासँग चाहिँ सरिक भइदिन चाहिँ अनुरोध गरेँ। हाम्रो बाबाहरूमा चाहिँ सबभन्दा ठुलो भथे को चाहिँ ठुलो छोरा मेरो दाजु र भाउजू, ठुलो दाजु र भाउजू अनि छोरा बाबु भाइराजा गुरुङ, उहाँ पनि अहिले युकेबाट बिदा हुनुभएको।
दाइ त्यो त पर्दैन क्या दाइ, पर्दैन।
डाक्टर छोरा डाक्टर अमर गुरुङ र बुहारी डाक्टर निता गुरुङ पनि भर्खरै यहीँ हुनुहुन्थ्यो, तर उहाँको कार्यव्यस्तताले गर्दाखेरि उहाँहरू गइसक्नु भएको रहेछ।
शुभ अवसरको दिनमा, तपाईँहरूको कोर्नेको दिनमा ढोगभेट कार्यक्रमको उपस्थित भएको हुनाले तपाईँहरूको भविष्य
यही क्रममा मेरो पूजनीय भाउजू दाजु चाहिँ स्वर्गमा हुनुहुन्छ, हिरा कुमारी गुरुङ। यही क्रममा मेरो ठुलो भतेको साइली बुहारी मेरो पूजनीय भाउजू धनुकुमारी गुरुङ यहाँ मञ्चमा अनुरोध गर्न चाहेँ।
होइन, अझै छ मामा। चम्चा चाहियो कि अलिक रनी छ क्या, त्यही भएर। निकाल, झोल ननिकाल न तारेर। अनि त्यसमा अलिकति चामल मिसाएर राखिहाल्यो जस्तो।
छोरा क्याप्टेन बुद्धिबहादुर गुरुङ, मेरो आदरणीय दाजु बुद्धिबहादुर गुरुङ र बस बहिनीको यो ढोगभेट कार्यक्रममा चाहिँ दिदीको यो ढोगभेटको क्रममा चाहिँ जोडिनु पुगेको छ।
राम्रो भइरहेछ, यस्तै गरेर सबै राम्रो भएर दिन के अरे घाम जस्तो चहकिलो भएर के अरे जुन जस्तो मजिलो भएर समुद्र जस्तो एकदम स्थिर रहन सकेर मेरो बाबु है राम्रो भइरहेछ। अझै राम्रो अमर गुरुङ तिमीले एकदम राम्रो गरिरहेछ। उहाँ बाँकेको लाम्छानेको छोरी गएर उहाँ राम्रो नाम पाउनुपर्छ, राम्रो गरिरहेछ अहिले। जुन जस्तो एकदम शीतल दिएर घाम जस्तो चहकिलो भएर मेरो छोरीले सबै समुद्र जस्तो मन्थन एकदम स्थिर।
के भन्छ सफल होस् भन्ने कामना गर्दछु।
यो खाजा चाहिँ छोडिदियो।
अब यसपछि आशीर्वाद दिने क्रममा मेरो ठुलो भाटेको छोरी, हाम्रो बाबामा अहिले अब एउटै छोरी छ, मेरो पूजनीय आदरणीय दिदी धनश्री गुरुङ बिना चाहिँ उपस्थित हुन सक्नु भएन। कसरी हाम्रो क्रममा म सिनियरिटी बाई जान चाहेँ। मेरो हुन त पूजनीय दाजु सुब्दा कृष्णबहादुर गुरुङ हुनुहुन्थ्यो, तर मेरो साइला बाजेको नाति, मेरो प्यारो भाइ, मेरो बुहारी श्याम गुरुङ र बुहारी रुकमाया गुरुङलाई पनि छोरी ज्वाइँलाई चाहिँ आशीर्वाद दिन यहाँ आमन्त्रण गर्न चाहेँ।
मेरो 93 वर्षको आमा नातिनीको यो खुसियालीमा यसरी सरिक हुन पाउँदाखेरि हामी छोरा बुहारीहरू, हामी परिवार पनि गौरवान्वित छौँ। अब यो आशीर्वाद दिने क्रममै काइँलो बाजेको
ठाउँै साँघुरो भयो कि।
मेरो पनि बुहारी बिमला गुरुङलाई चाहिँ आशीर्वाद दिन यहाँ आमन्त्रण गर्न चाहेँ।
रबसहरू कता राख्नु होला के?
बुहारी क्रिस्टी गुरुङलाई पनि दिदी बिनालाई फुलको गुच्छा दिएर शुभकामना दिन यहाँ मञ्चमा आमन्त्रित गर्न चाहेँ।
नानी, त्यो झिक त, यो झिकेर के टेबलमा राख, त्यो ट्रे हामीलाई चाहियो नि त।
यो शुभकामना दिने क्रममा छोरी पुष्प गुरुङको भाइ बुहारीहरू क्रमशः ठुलो बुहारी क्रिस्टी गुरुङ र दिँदै हुनुहुन्छ।
कङ्ग्रेचुलेसन्स होइन,
नानी पुष्प गुरुङको छोरी विजया गुरुङ, सुनिता गुरुङ, सरी बुहारीहरू क्रिस्टी गुरुङ, विजया गुरुङ, सुनिता गुरुङ। यही शुभकामना दिने क्रममा
गइदिन्छु।
आकाश गुरुङ पनि यहाँ हुनुहुन्छ र उहाँलाई पनि दिदी बिनालाई चाहिँ शुभकामना दिन मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
एकदम खादा त्यहाँ राख्नु, त्यो मैले रिटर्न गर्नुपर्छ। खै म त्यो ब्याग छ एउटा, त्यो गर्छु।
ल साडु भाइले देखाउनु पर्छ ल। ताली बजाउँ, ताली ताली।
नानी। नानी।
ढोगभेट कार्यक्रम हाम्रो एक आपसमा चाहिँ चिन्जान परिचय कार्यक्रम ढोगभेट कार्यक्रम रहेको छ। ढोगभेट कार्यक्रममा क्रममा हामी ज्वाइँ बाबुले हामी वधुतर्फको हाम्रो परिचय गर्नेछौँ, परिचय गराउनेछौँ र सम्धिज्यूहरूले पनि चाहिँ परिचय लिनुहुनेछ।
यो पनि निकाल्नु भयो।
छोरी ज्वाइँको चाहिँ यो सुखद कार्यक्रममा चाहिँ यसरी उपस्थित गराउन सक्दा चाहिँ हामी गौरवान्वित छौँ। बाबुले त अब चिन्न त चिनिसकेकै छ, फेरि पनि हाम्रो यो औपचारिक रूपमा चाहिँ जय अमर गुरुङको चाहिँ बजामा, सासु बजामा है। अनि सम्धिहरूले पनि चिन्नुभयो, ठिकै छ। पाइला बाजेको चाहिँ मेरो बाबा पूर्णवीर गुरुङ, उहाँको चाहिँ अब नातिनी ज्वाइँ र नातिनी नातिनी सम्धिज्यूहरूले पनि यसो चिन्नु होला, परिचय गर्नु होला। परिचय त अघि नै पनि भइसकेको छ। फेरि नातिनी ज्वाइँ सबभन्दा ठुलो भतेको छोरा, ठुलै छोरा मेरो पूजनीय दाजु रामबहादुर गुरुङ, मेरो पूजनीय भाउजू भाइकुमारी गुरुङ, ठुलो बाजेको चाहिँ हामी कान्छा बाबुको छोराहरू, हामी मेरो पुष्पाको बाबा चाहिँ हो, मेरो कान्छी बुवा बाबा हुनुहुन्छ। मेरो पूजनीय दाजु हर्कबहादुर गुरुङ, डाक्टर अमर गुरुङको बाबा। मेरो ठुलो बाबुको दाजु हुनुहुन्न।
अलि बरु एकछिन नानी दुईजना बोलाउनु है।
मेरो भाउजू
के ठिकै छ, बुझेर ठिकै छ, भोलि आफ्नो घरको परिवार।
क्याप्टेन बुद्धिबहादुर गुरुङ र भाउजू देउता कुमारी गुरुङ। र मेरो पूजनीय दाजु मिलकाजी गुरुङ, आजको दुलाहीको बाबा, दुलाको चाहिँ ससुराबा है, दुलाको चाहिँ सासुआमा है। दुलाहीको फुपू। मेरो साइला बाजेको, साइला जिजूको, साइला बाजेको नाति। मेरो भाइ, मेरो छोरी दाइको चाहिँ ससुरा। मेरो पूजनीय भाउजू ज्योति कुमारी गुरुङ। बुहारी बिमला। मेरै बाबा आज है, म चाहिँ आज दुलहीको चाहिँ माइला अङ्कल है, माइला बाबा। ल, ल, आमाहरूमा चाहिँ अन्तिम सानो अङ्कल, आन्टी दिलबहादुर गुरुङ, बिमा गुरुङ। बहिनी पुष्पा गुरुङको दाजु भाइराजा गुरुङलाई पनि यहाँ म आमन्त्रण गर्न चाहेँ। यही क्रममा भाइ महेन्द्र गुरुङ, भाइ अमृत गुरुङ, बुहारी क्रिस्टी गुरुङ। आजको दुलहीको भाइ, ठुलो भाइ अमृत गुरुङ, बुहारी क्रिस्टी गुरुङ। त्यही क्रममा भाइ बुहारी विद्या गुरुङ, भाइ बुहारी विद्या गुरुङ। भाइ सुजन गुरुङ चाहिँ अहिले यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ, युके हुनुहुन्छ, त्यही भएर भाइ चाहिँ उपस्थित हुन सकेन। र बुहारी सुनिता गुरुङ, भाइ किरण गुरुङ पनि यहाँ अहिले हुनुहुन्न, विदेशमा हुनुहुन्छ, त्यही भएर बुहारी चाहिँ सुनिता गुरुङ। ज्वाइँ आकाश।
आकाश बहिनी हेर्दैछ कि बाबु? आकाश बाबुले नानीले हेर्दैछ।
ल, बहिनी नमाया गुरुङ।
के नुहाउनलाई होइन?
ल।
नुहाउनु त बेस्ट साली।
ल।
हिजो दिनभरि नुहाएको।
साली भिनाको जमघट है। ल, साली भिनाको जमघट है।
मन्दिर पर्छ, खोज्नु।
नाम त
वधूतर्फको चाहिँ ढोकभेट परिचय कार्यक्रम भइसकेको छ। अब हामी वरतर्फको परिचय ढोकभेट कार्यक्रम गराउन गइरहेका छौँ, जसमा छोरीले ज्वाइँले चाहिँ उहाँको दाजुभाइहरू बाबालाई चिनाउँदै जानुहुन्छ, मेरो छोरीले चाहिँ चिन्दै जानुहुन्छ र हामी सम्धीहरूले पनि उहाँलाई चाहिँ चिन्ने यो अवसर चाहिँ हाम्रो अब यो ढोकभेट कार्यक्रम चाहिँ फेरि सम्धीतर्फको वरतर्फको चाहिँ ढोकभेट कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ।
हाम्रो यो शुभ कार्यमा चाहिँ नि मेरो आदरणीय दाई भाउजू चाहिँ नि विशेष कामले चाहिँ नि इन्डिया जानुपर्ने कामले आउनु यहाँ उपस्थित हुन सकेन। आजको दिनमा टिकट रहेछ, त्यही भएर यो सर्ट टाइममा हामीले यो एजेन्डा राखेर यो प्रोजेक्ट गरेको थाहा पनि भएन। थाहा त थियो, मेरो छुट्टीको कारणले चाहिँ त्यस्तो किसिमको हुनु पर्यो। दाई भाउजू चाहिँ नि इन्डिया गएको कारणले यहाँ उपस्थित छैन। अनि आमा चाहिँ नि मेरो नानी, छुट्टीको आमा चाहिँ बुढी बुढी। ओ अन्समा, यता आउन के को? ल, अब हामीले परिचय गर्दै जाने। आमा, पुष्पको सासू, तपाईँहरूको सम्धिनी है। यहाँ मेरो दिदी, आफ्नै दिदी, हेमकुमारी गुरुङ। के अरे, हाल चाहिँ नि ल्वाङ घलेल, ल्वाङमा है घर, मेरो दिदी। पुष्पको आमाजु। यहाँ मेरो भेना मुख्य जगन तामाङ। अघि नै दाइले परिचय दिनुभयो। यहाँ हाम्रो भाउजूको घर। तपाईँले चिनेको दाइलाई, पछि चिनेको। पुष्पको चाहिँ जेठाजु हो सबै। आएको। पुष्पको जेठाजु दाइ। यहाँ चाहिँ हाम्रो दाइ, कान्छा दाइ। यहाँ मेरो छोरा दाइ, क्याप्टेन दाइको छोरा हो। है, बज्यो होला।
हाम्रो यो पाँचौँ चरणको ढोकभेट कार्यक्रम पनि समापन भइसकेको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगेका छौँ। यो कार्यक्रम सिद्धिएपछि हामी खाना खानेछौँ र फेरि हामी यो कार्यक्रममा, आजको कार्यक्रममा समापन पनि गर्नेछौँ। अब पाँचौँ कार्यक्रममा चाहिँ हाम्रो जो वधुको तर्फबाट दिएको सामानहरू चाहिँ वरतर्फको सम्धिज्यूहरूलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमको अन्तिममा छौँ हामी। यसलाई पनि हामीले यो हाम्रो कार्यक्रमको उसमा परेको, सेड्युलमा परेको हुँदाखेरि हामीले यसलाई चाहिँ लिनै पर्ने हुन्छ। खास त यो वाचन नगरिराखे पनि हुन्थ्यो, फेरि पनि यो हाम्रो कार्यक्रम सेड्युलमा भएको हुनाले हामीले यसलाई चाहिँ वाचन गर्न गइरहेका छौँ। यसमा चाहिँ हाम्रो वधुतर्फबाट चाहिँ हामीले छोरीलाई, हामी अघि नै मैले भनिसकेको छु, हामीले केही दिन सकेनौँ होला, तर हामीले छोरीलाई दिन पर्ने संस्कार संस्कृतिहरू चाहिँ हामीले सक्दो दिएका छौँ। त्यो ग्रहण गर्ने नगर्ने छोरीको हातको कुरा भयो। र आज हामीले छोरीलाई ढोकभेट गरिरहँदाखेरि चाहिँ यो पुछी 5 थान, करुवा चाँदीको 2 थान, चाँदीको छाप्री 1 थान, चाँदीको कचौरा 1 थान, चाँदीको चम्चा 1 थान, चाँदीको पानस 2 थान, आलुमिनियम छाप्री 2 थान, चरेस थाल 2 थान, चरेस कचौरा 2 थान, चरेस ग्लास 2 थान, चरेस चम्चा 2 थान, तामाको खर्काना 1 थान। यो चाहिँ हामीले छोरी ज्वाइँलाई चाहिँ हस्तान्तरण गर्नेछौँ। यो कार्यक्रम चाहिँ हाम्रो करिब अब सकिएको छ। यसलाई चाहिँ यो खास यो औपचारिक कार्यक्रम त होइन, फेरि पनि यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन मेरो आदरणीय दाजु क्याप्टेन बुद्धिबहादुर गुरुङजीलाई यो कार्यक्रमलाई समापन गरिदिनु हुन विनम्र अनुरोध गर्छु। यो समापन भइसकेपछि हामी फेरि खाना खानेछौँ र हामी यो रमाइलो शैलीमा चाहिँ नाचगान पनि गर्नेछौँ है भन्दै यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन। यो कार्यक्रम समापनपछि चाहिँ हाम्रो सालीहरूले भिनालाई चाहिँ यदि जुत्ता हाम्रो दिदी लाने हो भनेदेखि जुत्ता चाहिँ खाली खुट्टा चाहिँ पठाउँछ है भन्दैछ। यो कार्यक्रम समापन भएपछि सालीहरूले चाहिँ जुत्ता ल्याएर दिनेछ भन्न चाहन्छु। यो कार्यक्रमलाई समापन गरिदिनु हुन मेरो पूजनीय दाजु क्याप्टेन बुद्धिबहादुर गुरुङलाई अनुरोध गर्छु।
र आजको कार्यक्रम, आजको प्रमुख अतिथि मेरो ज्वाइँ अमर गुरुङ, विशेष अतिथि छोरी पुष्प गुरुङ र मेरो सम्धिज्यू, सम्धिनीज्यू, सम्पूर्ण सम्धिज्यूहरूलाई म हृदयदेखि नमन गर्न चाहेँ। र आज हाम्रो यो परिवार, दुई परिवारको संयोगलाई हामीले एकदम हर्षको साथमा र यो भव्य र सभ्यको साथमा हामीले सम्पन्न गरिएको मलाई महसुस भइरहेछ। त्यस कारणले हामी यो दुई परिवारको संयोगलाई आज हामीले परिचयमा परिणत गरेको छौँ र यो परिचय कार्यक्रम हामीले हमेसा युगौँ युग चलोस्, कहीँ भेट्दाखेरि कतै मुख मोडेर नहेरोस्, अन्जानमा हुन्जेलसम्म होला तपाईँ हामी कहीँ योभन्दा पहिला कहीँपटक भेट्यो होला, संजोगवश भेटियो पनि होला, तर परिचय नभएपछि मुख मोडेर हिँड्नुपर्ने अवस्था हुन्छ। यस अर्थमा आजबाट हामीले सबै परिचय गरिसकेका छौँ र भेट्दाखेरि अब हाम्रो राम्रो नराम्रो काममा हाम्रो गुरुङहरूको तमुहरूको खास गरेर सहरीकरण भइसकेपछि हामीले आफ्नो नातापाता पनि भुल्नु छोडिसकेका छौँ र त्यो नातापातलाई हामीले उजागर गर्नको लागि र हामीले हामीभन्दा पछाडिको पिँढीलाई त्यो चिनाउनको लागि हामीले यो कार्यक्रमहरू राखिराखेको छौँ र कार्यक्रम अति नै भव्य र सभ्यको साथमा भएको छ र हाम्रो दुई परिवारको सहयोग अति नै मिठो भयो र मेरो भाइले अति कुशल कार्यक्रम सञ्चालन गर्नुभयो, भाइलाई पनि आभार र मेरो सम्धिज्यूहरूलाई हजुरहरूको अमूल्य समयलाई दिएर आज उपस्थित भइदिनु भएकोमा हजुरहरूलाई आभार व्यक्त गर्दछु। किनभनेदेखि यो सहयोग भनेको यो एउटा जुट्नुपर्छ। उहाँहरूको मिलन त 19 वर्ष पहिल्यै भइसकेको थियो, तर हाम्रो मिलन चाहिँ अलिक पछाडि भयो, किनभने हाम्रो चलन नै त्यही थियो। त्यस अनुसार यो चलनलाई हामीले जीवित राख्नको लागि हामीले यो कार्यक्रमलाई गर्नुभएको थियो। हजुरहरूले अमूल्य समय दिएर आउनुभयो, आभारको साथमा म धेरै नबोल्दै, आज यो धेरै बोल्ने कार्यक्रम पनि होइन, त्यस कारणले म धेरै नबोल्दै हाम्रो कार्यक्रमभित्र कहीँ त्रुटि भएको खण्डमा क्षमा याचना गर्दै सम्पूर्णबाट म बिदा हुँदै आजको यो कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्दछु। जय संयोग परिवार। र सबैले खानासाना खाएर रमाइलो गर्नुपर्छ। मेरो भाइले अघि भनिसकेको छ, ज्वाइँ साहबलाई जुत्ता र कति सहज तरिकाले दिनुहुन्छ सालीहरूले, त्यो उहाँहरूकै क्षमताको कुरो हो है, क्षमता र योग्यताको कुरो हो, उहाँहरूले गर्नुहुन्छ भन्दै धन्यवाद।
बिचमा मैले एक खोजेको थियो, तर मैले पहिल्यै भनेको थियो स्याङ्जाली चाहिँ नि सम्झिने खलक त एकदमै चलाक छ होसियार हो भनेर सङ्केत दिएको थियो, तर सकेन उसले। खुदै हामीले पनि खोलेरै छोड्यो।
होइन, अहिले जुत्ता दिनु त भन्यो।
दाइले चाहिँ दिनुको लागि सबैलाई नमस्कार छ है। यो आज राम्रो दिन हो है, के अरे जुन भरिपूर्ण भएर आएको थियो त्यस्तै तपाईँहरू हरेक चिज भरिपूर्ण होस् भाइ है। तपाईँको छोराछोरी चाहिँ तपाईँको भने पुगोस्, आँटे पुगोस्, छोराछोरीले तपाईँलाई चाहिँ पाल्नु परोस् है, पाल्नु परोस्।
होइन, घाँटी
के गर्नुहुन्छ दिदी र सबै सामानहरू यहीँ छ।
दिदीले यहाँ छोराले गाडीमा हालिल्याइहाल्छ।
मेरो यता।
हजुर।
21 वर्ष भयो है, 21 वर्ष भयो। पहिले मेरो सालीलाई चाहिँ नि त्यो बेलै के अरे के नियम थिएन, कानुन थिएन, मैले त्यो बेला चाहिँ मैले गरिसकेको छ।
सालीलाई 21 21 21 गरिदिनु न त भइहाल्यो त।
हेर्नु यहाँ हजुरको साली नयाँ सालीले थुप्रेको छ होइन। सानो कता गयो, सबभन्दा क्युट साली हो। हजुरले त कता गयो हाम्रो भाइ? ओ भाइ, ओ आकाश भाइको बिटले उ गर्नुपर्छ, बिट गर्नुपर्छ है भाइ।
Because you already settled down.
आकाश भाइलाई बिट गर्नुपर्छ, हजुरको झन् पुरानो, ऊ त नयाँ।
पसिना पसिनै आयो त। यो डिनर हो।
निकाल्नु न छिटो।
ल लाइसेन्स राखेर जानु पर्यो आज। ल यो लाइसेन्स
लाइसेन्सको त के गर्नु, लाइसेन्सको त जुत्ता नै आउँदैन। वेस्ट हो वेस्ट।
यो चल्छ?
दाइ, खोल्टी पर्छ होइन, यता पर्छ, यता दिनु त।
एटिएम कार्ड बजैले भयो भन्नुहुन्छ बिचरा, बजैको कुरा सुन्दैन।
20 20 20 छिटो तिनजना सालीलाई।
सुजो साली
तिमीहरूलाई यहाँबाट थप्नु त।
तपाईँ त वेल सेटल अलरेडी, भान्जी पढेको, भान्जी पढेको, 1 लाख चाहिँ हुनुपर्छ, अलरेडी सेटल। नो जान्छ यार,
स्याहार जस्तो छ र कन्जुस कन्जुस भन्ने।
ल 50,000 दियो।
हाम्रो त आफू भाइ आफ्नो भाइले कन्जुस छ भन्नु त भएन नि त।
हामी त भन्न पाएँ नि त।
भएन।
आकाश भाइ कता गयो? यहाँ दाइ।
क्याप्टेन म्यान दिनुहुन्छ।
भएन भएन भएन। गोजी गोजी छिटो यताबाट नि छिटो।
अझै अझै यसको ट्रिपल।
होइन, मैले यहाँ तिमीहरूलाई तिनजनालाई पहिला देखेर राखेको छु क्या।
त्यही त, त्यसले हाल्नु नि।
भयो, जुत्ता लिएर आइज, मैले दिन्छु। जुत्ता लिएर आइज। जुत्ता लिएर आइज। जुत्ता।
त्यतिमा एउटा जुत्ता त आयो नि त कान्छा।
छैन।
एउटा जुत्ता
छैन।
यो पनि लान्छ क्या हो?
मैले सालीलाई हेरेर भएन, मेरो छोरछोरी पाल्नु।
धेरै कमाइ छ त्यो।
ए भगवान्।
करेन्सी गिना।
तिमीलाई पोलिसी पनि लाउने भन्दा बढी छ।
मैले एउटा जुत्ता ल्याएको छु, त्यही
छैन छैन।
100 100।
धेरै भयो बिचरा, छोडिदिनुहोस्, मतलब छैन।
ठिकै ठिकै।
यहाँ कति छ त यहाँ?
भयो नि दिदी।
हेर्छ।
भयो नि।
दाइ, अझै
छैन छैन।
फाइभ फाइभ भयो।
जिरो भयो क्या।
अझै फाइभ।
मोबाइलै लिने यहाँ। एउटै लागेको एउटै हुन्छ।
अझै पाँच।
अब फाइभ पनि भयो।
अझै पाँच पाँच।
ए भयो क्या भयो।
अझै पाँच दिनु।
यो जोगी बनाउने हो क्या मलाई?
छिटो।
तपाईँ समातिहाल्छ।
म चाहिँ
एक कुन्टा घराटी दिन्छु। हुन्छ।
दाइ, 5000को लागि नि कति साह्रो हो।
अब फाइभ भयो।
छैन।
त्यही त।
छैन।
एकदम साइनिङ गरेर दिनु।
पानी पानी यहाँ पानीले त झेली गर्दो रहेछ। पानीले झेली 5000 हो, 10 बजे भयो।
बसेर बसेर।
अब कसरी?
अब त इज्जतले लगाउनु पर्यो नि।
लगाउन अलि कता गएको? अब ढोक्छ यसले।
भित्री आँखा भनेर यो त
क्या?
भएन। गरेर स्कुलको अवस्था बनाइदियो। 14 वर्ष स्कुल।
बिष्ट गाउँको धानको बाली गेले खायो खायो, बिष्ट गाउँको धानको बाली गेले खायो खायो, बाखरीले बिउ खायो, सैले जिउ खायो।
पैयो फुल्यो मङ्सिरैमा जेठै फुल्यो आयो, पैयो फुल्यो मङ्सिरैमा जेठै फुल्यो आयो, छर्के पाइलो रातै आँखा धोक्यौ क्या हो दारू।
ए तिन आनाको सिन्दुर पोते दुई कोदाको चुराओ, तिन आनाको सिन्दुर पोते दुई कोदा।
सम्हाली जुनीभरि।
ख्याल गर मैले झैँ तिमीले दिल बस्यो अनौठो किसिमले। ख्याल गर मैले झैँ तिमीले दिल बस्यो अनौठो किसिमले। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
तिमी छौ खुसी छ मन साह्रै जिते झैँ लागेको छ संसार। तिमी छौ खुसी।
लम्पाते सुरती मानवै पिरती मुसुलाई।
हो नि त खोजेको कान्छी बुढी, तिमीलाई नै रोजेको युकेतिर जाउने, युकेतिर जाउने, युकेतिर जाउने, मेजर पेन्सन छँदैछ बसी बसी खाउने। हो नि त खोजेको कान्छी बुढी, तिमीलाई नै रोजेको युकेतिर जाउने।
माया पिरती।